नमस्कार साथीहरू, मेरो बेसिक फर्मुला पार्ट 2 मा यहाँहरूलाई स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् र भिडियो दैनिक हेर्न मन छ भने नजिकै भएको घन्टीलाई पनि अन गर्नुहोस्। भिडियो लास्टसम्म हेर्नुहोस्, भिडियोबाट केही कुरा सिक्नुभयो र भिडियो मन पर्यो भने मात्र लाइक, कमेन्ट र साथीहरूलाई सेयर गर्नुहोस्, किनभने म एक्सेलमा डाटा एन्ट्री कसरी गर्ने, एनालाइसिस, रिपोर्टिङ, ड्यासबोर्ड बनाउन सँगसँगै अनलाइनमा फ्रिलान्सिङ वा फुल टाइम जब कसरी खोज्ने र गर्ने भन्ने कुराबारे सिकाउँछु। ढिलो नगरी आजको टपिक सुरु गरौँ। यो चाहिँ एउटा सेल्स कम्पनीको रियल डाटा हो। आज यसै डाटाको आधारमा हामीले मिन म्याक्स बारे जानेछौँ। तर यो डाटामा चाहिँ मैले केही कुराहरू चेन्ज गरेको छु, किनभने यो चाहिँ कम्पनीको अगेन्स्ट हुने भएकाले, कम्पनीको पोलिसीभन्दा बाहिर हुने भएकाले मैले यसमा केही अङ्कहरू, नम्बरहरू र सिटीहरू चेन्ज गरेको छु। पहिला चाहिँ मिन निकाल्न चाहिँ हामीले चाहिँ यो कल ड्युरेसन, यो चाहिँ खासमा यो डाटा चाहिँ एजेन्टहरूले आफ्नो क्लाइन्टलाई गरेको कल हो। कल कम्पनीले हामीहरूलाई डाटा दिएको थियो। डाटामा चाहिँ अहिले 2481वटा र छन्, र मतलब 2481वटा एजेन्ट छन्। यी एजेन्टहरूले चाहिँ कति कति मिनट आफ्नो क्लाइन्टलाई कति कति मिनट कल गरे र सिटी वाइज कति कति मिनट कल गरे, कुन कुनले गरे गरेनन् भन्ने कुरा जान्नलाई चाहिँ एनालाइसिस गर्नलाई चाहिँ यो डाटा हामीलाई दिनुभएको थियो उहाँहरूले। अब यसै डाटालाई हामी उदाहरण मानेर चाहिँ अब आजको टपिक सुरु गरौँ। यो मिन निकाल्नलाई चाहिँ अब कुन सबैभन्दा मिनिमम कति कम कति मिनट कल भयो भनेर जान्न लागि चाहिँ is equal to mean formula लगाउने। मिन फर्मुला लगाउन चाहिँ मिन फर्मुलामा सिलेक्ट गर्ने। मिन फर्मुलामा सिलेक्ट गरिसकेपछि ट्याब बटन क्लिक गर्यो भने चाहिँ यो फर्मुला अटोमेटिक अप्लाई हुन्छ। त्यसपछि चाहिँ control shift down arrow. Data धेरै लामो भयो भने हामीले चाहिँ control shift down arrow, control back space थिच्यो भने माथि जान्छ अनि इन्टर थिच्यो भने चाहिँ रिजल्ट आउँछ। यसमा चाहिँ यो डाटाहरूमा चाहिँ सबैभन्दा 47 मिनट कल भएको रहेछ। त्यो एजेन्टले चाहिँ सबैभन्दा यो डाटामा चाहिँ 47 मिनट सबैभन्दा कम चाहिँ 47 मिनट कल गरेको रहेछ। सबैभन्दा बढी चाहिँ कति गरे रहेछ भन्नलाई चाहिँ हामीले चाहिँ यसमा is equal to max formula select भइसकेको ट्याब थिच्यो भने फर्मुला अप्लाई हुन्छ। फेरि त्यसै गरी यो जस्तै यसमा सिलेक्ट गर्ने, माथिकोलाई सिलेक्ट गर्नु पर्दैन, यो नम्बर भएको जहाँनिरदेखि हामीले एनालाइसिस गर्ने वा रिपोर्ट निकाल्ने त्यसलाई क्लिक गर्ने। डाटाहरू धेरै लामो छ, त्यसैले कन्ट्रोल सिफ्ट डाउन एरो, बिचमा यहाँ खाली छ त्यही भएर फेरि कन्ट्रोल सिफ्ट डाउन एरो गर्दै सबै सिलेक्ट नहुँदासम्म डाउन एरो गर्ने, हाम्रो सिलेक्ट भइसकेको छ यहाँसम्म। त्यसपछि कन्ट्रोल ब्याक स्पेस थिच्यो भने माथि जान्छ, इन्टर थिच्यो भने चाहिँ रिजल्ट आउँछ। अब सबैभन्दा बढी चाहिँ यो डाटामा चाहिँ सबैभन्दा बढी चाहिँ 120 मिनट कुरा भएको रहेछ। एजेन्टले चाहिँ क्लाइन्टसँग 120 मिनट कुरा गरे रहेछ सबैभन्दा बढी, is equal to. त्यसपछि एभरेजमा निकालौँ, एभरेजमा कति गरे रहेछ त भन्दाखेरिमा एभिएजी एभरेज हान्ने, एभरेज फर्मुला सिलेक्ट गर्ने, ट्याब थिच्ने, फर्मुला अप्लाई हुन्छ। त्यसपछि फेरि डाटाहरू सिलेक्ट गर्ने, फेरि पहिले जस्तै control shift down arrow, control shift down arrow, control back space गऱ्यो भने माथि जान्छ। त्यसपछि इन्टर हान्यो भने एभरेजमा चाहिँ यति मिनट 75 मिनट एभरेजमा कल भएको रहेछ। काउन्ट फर्मुलाको बारेमा धेरैलाई थाहा छैन। काउन्ट फर्मुला चाहिँ के हो भने हामीसँग धेरै डाटाहरू छ, त्यस रमा कति सेलहरू खाली छन्, अझै कति काउन्ट गर्न कल गर्न बाँकी छन् भन्ने कुरा काउन्ट गर्छ यसले चाहिँ। त्यसको लागि चाहिँ is equal to CO count formula use गर्ने, ट्याब, फेरि हामीले कन्ट्रोल सिफ्ट डाउन एरो पुरै सेलेक्ट गर्नु होला, कन्ट्रोल ब्याक स्पेस माथि जाने अनि इन्टर। अब यहाँनिर चाहिँ 179 जनाले चाहिँ यसमा एजेन्टले चाहिँ क्लाइन्टसँग कुरा गरेर रहेछन्। अब कतिले गरेनन्, यो ब्ल्याङ्क भएको चाहिँ यसमा चाहिँ खाली भएको चाहिँ त्यो कतिले गरेनन् भन्ने so is equal to count blank tab S range दिने, यसलाई रेन्ज हो, control shift down arrow, control back space माथि जान इन्टर। यसमा चाहिँ यो डाटामा चाहिँ हाम्रो यो डाटामा चाहिँ जम्मा 2481 एजेन्ट रहेछन्। 2481 एजेन्टबाट 2479 एजेन्टले कस्टमरलाई कल गरे, तर दुईजनाले अहिलेसम्म गरेको छैन। अब गरेको थियो कि गरेको थिएनन् के थाहा, हामीले डाटा इन्ट्री गर्दाखेरि दुईजना यहाँ यो भर्न छुट्यायौँ कि यो सेलहरूमा राख्न छुट्यायौँ कि होइन। अब फर्मुला युज गरिसकेपछि हामीले के पहिचान गर्न सक्छौँ त? अब हामीले कहीँ छुट्यायौँ, मानव छुट्यायौँ भने चाहिँ अब मानव हामीले चाहिँ अब यो सेलमा हामीले छुट्यायौँ। अब हामीलाई पत्ता लाग्यो कि हामीले दुईवटामा चाहिँ हामीले छोडेछौँ, छुट्यो। हामीले डाटा इन्ट्री गर्दाखेरि दुईवटामा चाहिँ ब्ल्याङ्क छुट्यो, हामीले भर्न छुट्यायौँ, यहाँ उनीहरूले कल गर्न छुट्यायो, त्यो पछि भेरिफाई गरौँ, तर यहाँ दुईवटा छुटेन। त्यसको लागि चाहिँ हामीले फिल्टर फर्मुला युज गरेर चाहिँ इजिली यहाँ सिलेक्ट अललाई हटाइदिने अनि यहाँ ब्ल्याङ्क गर्ने, ओके गर्ने। त्यसपछि अब यो दाङ र अब यहाँ चाहिँ दाङ, काठमाडौँ र दाङको एक एक दुईजनाको चाहिँ अब त्यसको डाटा यहाँ छुट्यो। अब हामीले चाहिँ यसरी चाहिँ डाटाहरू के भयो भनेर चाहिँ हामीले भेरिफाई गर्न सक्छौँ। काउन्ट फर्मुलादेखि हामीले यसरी डाटाहरू इन्ट्री गरिसकेपछि भेरिफाई गर्न सक्छौँ। काउन्टर हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर साथीहरूलाई सेयर गर्नुहोला। साथै म अब हाम्रो 2-3 च्याप्टरहरू सकिएपछि त्यसपछि म चाहिँ एक्सेलमा अनलाइन डाटा इन्ट्री गरेर अनलाइन डाटा इन्ट्री काम कसरी खोज्ने गर्ने भन्ने बारे मैले नै गरेका केही लाइभ डाटाहरू छन्, लाइभ फाइलहरू मैले विगतमा गरेका फाइलहरू छन्, जसलाई म केही चेन्जेसहरू गरेर हजुरहरूलाई म यसरी यसरी अनलाइनमा काम हुने रहेछ, यसरी यसरी freelancing data entry data analysis गर्ने रहेछन् भन्ने कुरा सिकाउने छु। तर अहिले चाहिँ हामीले राम्रोसँग बेसिक सिक्न जरुरी छ। त्यसको लागि मलाई विश्वास छ हजुरहरूले मेरो 2-3 च्याप्टर हेरिसकेपछि डाटा इन्ट्री गर्न र अलि एनालाइसिस, बेसिक एनालाइसिस गर्न अवश्य सिक्नुहुनेछ। हस् त साथीहरू, आज चाहिँ भिडियो लामो भए जस्तो छ। दैनिक प्र्याक्टिस गर्दै गर्नुहोला, हरेक टपिकहरू नोट।